नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीको टोलीले करिब 3.5 महिनाको अनुसन्धानबाट भारतीय नागरिकहरूले नक्कली कागजात पेश गरी नागरिकता लिएको तथ्य बाहिर ल्याएको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिएका 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको बताए।
मैले यहाँलाई निवेदन गर्दाखेरि आज हामीले 10 जना र अरू केहीहरूलाई अनुसन्धान थप अनुसन्धान गरिरहेको अवस्था पनि छन्। 10 जना व्यक्तिहरूलाई आज हामीले पक्राउ गरेका छौँ र पक्राउ गरेर यही झुटा विवरण पेश गरेर नागरिकता लिएको उसमा हामीले अनुसन्धानमा ल्याएका छौँ।
उनले भारतीयहरूले वंशजको आधारमा नै नागरिकता दिएर नेपालका विभिन्न स्थानमा व्यापार व्यवसाय समेत गर्दै आएको भेटिएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले समाजमा आत्मविश्वास र सकारात्मक सोचको विकास गर्न सरकारी सञ्चार माध्यमहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताएका छन्। आइतबार गोरखापत्र संस्थाको 123औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अँध्यारोबाट शिक्षा लिएर उज्यालोतर्फ अघि बढ्ने प्रवृत्तिलाई प्रोत्साहित गर्नुपर्ने बताएका छन्। उनले गोरखापत्रले नेपालको राष्ट्रिय एकतालाई कसरी सुदृढ गर्न सकिन्छ र राष्ट्रिय भावनालाई कसरी नयाँ उचाइमा लैजान सकिन्छ भन्ने कुरालाई उच्च प्राथमिकता दिन जरुरी रहेको पनि बताए।
राष्ट्रिय एकता, समाजमा एउटा आत्मविश्वास र सकारात्मक सोचको विकास गर्न पनि सरकारी सञ्चार माध्यमहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने आवश्यकता छ। हामी उज्यालोतिर हेर्ने, अँध्यारोबाट शिक्षा लिने र उज्यालोतिर अगाडि बढ्ने यो प्रवृत्तिलाई प्रोत्साहित गर्नुपर्दछ। गोरखापत्रले नेपालको राष्ट्रिय एकतालाई कसरी सुदृढ गर्न सकिन्छ र राष्ट्रिय भावनालाई कसरी चाहिँ नयाँ उचाइमा लान सकिन्छ भन्ने कुरालाई उच्च प्राथमिकता दिन जरुरी छ। सामाजिक सद्भाव र संस्कृतिलाई कसरी हामीले विकसित र परिमार्जित गर्दै युग सुहाउँदो रूपले लान सकिन्छ त्यसमा ध्यान दिन जरुरी छ।
उनले गोरखापत्रको आन्तरिक सुधार र पुनः संरचना जरुरी रहेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्योग व्यवसायको विकास र विस्तार गर्दै औद्योगिक आर्थिक क्रान्तिको आरम्भ गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित नेपाल बिजनेस समिट उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आगामी आर्थिक वर्षका बजेटमा कृषि, उद्योग र स्वरोजगारले विशेष प्राथमिकता पाउने प्रतिबद्धता जनाए। उनले कृषि क्षेत्रलाई आधुनिकीकरण एवं व्यवसायीकरण गर्दै लघु, घरेलु, साना तथा मझौला उद्योग व्यवसायको विकास गर्न आवश्यक रहेको पनि बताए। उनले तीव्र आर्थिक वृद्धिका लागि कृषि तथा वन पैदावार, पर्यटन, जलविद्युत, सूचना प्रविधि लगायत प्रचुर सम्भावना बोकेका क्षेत्रहरूमा स्वदेशी तथा वैदेशिक लगानी विस्तार गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्।
तीव्र आर्थिक वृद्धिका लागि कृषि तथा वन पैदावार, पर्यटन, जलविद्युत, सूचना प्रविधि लगायत प्रचुर सम्भावना बोकेका क्षेत्रहरूमा स्वदेशी तथा वैदेशिक लगानी विस्तार गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। यहाँ प्रश्न उठ्यो, म त्यसमा गम्भीर रहेको कुरा मात्रै यहाँहरूलाई भन्न चाहन्छु। विदेशी लगानी मैत्री वातावरण बनाउन हामीले केही कठोर कदम चाल्नुपर्ने मैले महसुस गरेको छु, चाहे त्यो ऐनको कुरामा होस्, चाहे त्यो विधि प्रक्रियाको जटिलता र झन्झटलाई चाहिँ अन्त्य गर्ने कुरामा होस्, चाहे हाम्रा विभिन्न चाहिँ कर्मचारी तन्त्रका हाम्रा जटिलताहरूलाई समाधान गर्ने कुरा हो, केही कठोर कदम चाल्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु।
नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारलाई सबै भ्रष्टाचारका घटनामा छानबिन गर्न चुनौती दिएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा उनले नक्कली भुटानी शरणार्थी प्रकरणको कारबाही प्रधानमन्त्रीले ट्रेलर भनेको भन्दै अब आफूहरू टिकट नै काटेर फिल्म हेर्न बसेको बताएका हुन्। अब वाइट बडी, बाँसबारी, जग्गा घोटाला काण्ड, यति लडाकु शिविरका घोटाला काण्डको छानबिन गर्नुपर्ने बताउँदै उनले यसमा एमाले सघाउने प्रतिबद्धता जनाए।
अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले बाहिर भन्दै हिँड्नु भएको छ, हामीले यो भ्रष्टाचारका सवालमा यो ट्रेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी फिल्म हेर्नका निम्ति आतुर छौँ। हामी तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ सभामुख महोदय।
हामी टिकट काटेर बसेका छौँ, फिल्म देखाउनुहोस्। हामीलाई अब विश्वास छ। अब वाइड बडी घोटाला काण्ड के हो छानबिन गरौँ, बाँसबारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौँ, बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौँ रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू, सीसीटीभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ।
एमाले दोषी जगाउने पक्षमा नरहेको उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले ठूला दलका नेताहरूलाई लुटेराको छाउराको संज्ञा दिएका छन्। आफूहरूलाई सामन्तवादका छाउरा भनेकोमा आपत्ति जनाउँदै उनले ठूला दलका नेताहरूलाई लुटेराको छाउरा भनी टिप्पणी गरेका हुन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै लोहनीले देशका लुटेराहरूलाई मास्ने काम आफ्नो पार्टीले गर्ने चेतावनी समेत दिए। उनले लुटेराहरूको विरुद्धमा आवाज उठाउन सक्ने, उनीहरूको भण्डाफोर गर्न सक्ने, महिला हिंसा विरुद्ध आवाज उठाउन सक्ने पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उभ्याउन पार्टीमा आबद्ध महिला नेतृत्वले काम गर्नुपर्ने बताए।
हामी हाम्रो पार्टीको अवधारणा, हाम्रो दृष्टिकोण, हाम्रो पार्टीको अवधारणा संवैधानिक राज संस्था, आलङ्कारिक राज संस्था, सनातन हिन्दू पहिचान, यसको बारेमा त आस्थाको रूपमा हामी दृढ छौँ। यो महिलाहरूको हित गर्ने पार्टी हो, यो अन्यायको विरोधमा बोल्ने पार्टी हो यो, र यो देशका लुटेराहरूलाई मार्ने पार्टी हो यो भनेर आवाज निकाल्न सक्ने त्यो शक्ति, त्यो बिम्ब तपाईँहरूले प्रस्तुत गर्न सक्नुपर्छ। एउटा अस्ति एकजना नेताले भनेको रहेछन् नि, यो चाहिँ पुराना सामन्तवादका छाउराहरू हुन् भनेर भनेका रहेछन्। मलाई उनलाई के भन्दा लाग्यो, तिमीहरू लुटेराका छाउरा हौ तिमीहरू, त्योभन्दा त केही होइन अहिले यो देशलाई लुट्न आएका लुटेराका छाउराहरू हो तिमीहरू।
पूर्व अध्यक्ष लोहनीले योगमाया न्यौपाने नेपालमा महिला हक अधिकारबारे बोल्ने पहिलो महिला योद्धा भएको स्मरण गराउन उनको पथ अनुसरण गरेर अघि बढ्न पनि पार्टीका महिला नेता कार्यकर्तालाई सचेत गराए। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले तथ्याङ्क विभागको आर्थिक वृद्धि दरको प्रक्षेपणले मुलुक आर्थिक मन्दीमा फसेको निश्चित भएको बताएका छन्। आइतबार काठमाडौँमा ब्याङ्क तथा वित्तीय संस्था परिसंघले आयोजना गरेको एक कार्यक्रममा बोल्दै सांसद चौधरीले यस्तो बताएका हुन्। सांसद चौधरीले सरकारले 8% आर्थिक वृद्धि दर गर्ने, एडिबी र विश्व ब्याङ्कले 4% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरे पनि अपेक्षाभन्दा 4 गुणा कम आर्थिक वृद्धि हुने तथ्याङ्क विभागले देखाएको बताए।
केन्द्रीय तथ्याङ्क विभागको प्रतिवेदनले चालु आर्थिक वर्षको नेपालको वृद्धि दर 1.86 मात्रै भन्दैछ। यो वृद्धि दर नेपाल सरकारले अपेक्षा गरे भन्दा 4 गुणा कम हो। यो वर्ष 8% आर्थिक वृद्धि दर हासिल गर्ने प्रतिबद्धता सरकारले जनाएको थियो। एडिबी र वर्ल्ड ब्याङ्कले पनि करिब 4% हाराहारीमा आर्थिक वृद्धि दर हुनेछ भनेर प्रक्षेपण गरेको थियो। यो नतिजासँगै नेपाल आर्थिक मन्दीमा फसेको भन्ने कुरा पनि लगभग निश्चित छ प्रधानमन्त्री। रिसेसनमा दुई त्रैमासिकमा आर्थिक वृद्धि दर ऋणात्मक हुनु भनेको आर्थिक मन्दीमा जानु हो भनेर बुझ्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ, मैले भने होइन।
उनले मुलुकको समग्र वित्तीय क्षेत्रमा गम्भीर समस्या लक्षणहरू देखा परेको दावी समेत गरे। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले महिला हिंसामा संलग्नलाई कारबाही गर्न सरकारले कुनै कदम बाँकी नराख्ने बताएका छन्। आइतबार गृह मन्त्रालयले आयोजना गरेको राष्ट्रिय कार्यशालामा बोल्दै मन्त्री श्रेष्ठले महिला हिंसा गर्नेलाई कारबाही गरिने बताएका हुन्। उनले महिला हिंसा सम्बन्धी विगतका घटनाहरूको पनि अनुसन्धान गरिने र पीडितहरूलाई न्याय दिने बताएका छन्। अनुसन्धान गरी दोषी र अपराधीलाई कारवाही गर्न सरकारले कुनै कसर बाँकी नराख्ने उनले स्पष्ट पारे।
मैले गृह मन्त्रालयको नेतृत्वको पदभार ग्रहण गरेकै दिनमा गृह मन्त्रालयको जिम्मेवारीमा रहेको नेपालको भौगोलिक अखण्डता र राष्ट्रिय सुरक्षाको रक्षा, शान्ति सुरक्षा, अपराध नियन्त्रण लगायतका कामहरूका अतिरिक्त दुईटा विषयमा जोड दिएको थिएँ। महिलामाथि हुने हिंसाको अन्त्य गरिनुपर्दछ र हिंसक र पीडकहरूलाई हदैसम्म कारवाही गरिनुपर्छ, त्यसलाई हामीले प्राथमिकता राख्नुपर्छ भनेर मैले गृह मन्त्रालय र सम्बन्धित सबै अन्तर्गतका निकायहरूलाई निर्देशन दिएको थिएँ। र त्यसको अतिरिक्त दलित समुदायमाथि आजको 21औं शताब्दीको नेपाली समाजमा जुन प्रकारको छुवाछुतजन्य व्यवहार र विभेद देखा परेको छ, त्यसलाई अन्त्य गर्न र पीडकहरूमाथि कारवाही गर्न पनि निर्मम भएर जानुपर्ने आवश्यकता औँल्याउँदै त्यस सम्बन्धमा निर्देशन दिएको थिएँ।
ब्याङ्क तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यानले आयात प्रतिस्थापनाका लागि आत्मनिर्भर हुन सक्ने उद्योग व्यवसायीलाई संरक्षण र प्रोत्साहन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। आइतबार काठमाडौँमा ब्याङ्क तथा वित्तीय संस्था परिसंघले आयोजना गरेको एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले मुलुक आत्मनिर्भर बन्नका लागि आयात बढाउँदै राजस्व उठाउने नीति परिवर्तन हुनुपर्ने बताए। उनले उत्पादनको दृष्टिकोणले आत्मनिर्भर बनिसकेका र आत्मनिर्भर उन्मुख क्षेत्रलाई सम्वर्धन गर्न र नेपाली उत्पादनहरूको उत्पादन मूल्यभन्दा कममा आयात नहुने गरी भन्सार समर्थन मूल्य कायम गरिनुपर्ने बताए। अध्यक्ष गोल्यानले नेपालको आर्थिक विकासका लागि कृषि, ऊर्जा, पर्यटन, भौतिक पूर्वाधारको विकास, आयात प्रतिस्थापन गरी निर्यात बढाउन आवश्यक रहेको बताए। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। साताको पहिलो दिनको कारोबारमा बजार खुले लगतै उतार चढाव पूर्व अवस्थामा रहेको नेप्से परिसूचक 19.12 अङ्कले ओह्रालो लागेर 1850.69मा सीमित भएको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.14 अङ्कले ओह्रालो लागेर 354.78मा सीमित भएको छ। कारोबार भएको 13वटै उपसमूहको सेयर मूल्यमा गिरावट आएको नेप्सेले जनाएको छ। Real Madrid Spanish Copa del रेको च्याम्पियन बनेको छ। ओसासुनालाई 2-1ले पराजित गर्दै 9 वर्षपछि रियल मड्रिड च्याम्पियन बनेको हो। सेभियामा शनिबार राति भएको खेलमा ब्राजिली युवा विङ्गर रोड्रिगोले गरेको दुवै गोलको मद्दतले रियल च्याम्पियन बन्न सफल भएको हो। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई युट्युब, फेसबुक, ट्विटर र टिकटकमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।